यहाँहरू सम्पूर्णमा नमस्कार। मौरी मर्ने कारणहरू के हुन्? तपाईको घरमा टन्न मौरी थिए, एक महिनापछि मौरी के भयो त? धेरै मौरीहरू सिद्धे। 1 केजी मौरी थिए भनेदेखि आधी केजी मात्रै बाँकी छन्। त्यो हुनुको कारण के हो त भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। जुन हामी यो फुलहरू तोरी लगायत विभिन्न फुल फुल्ने सिजन वाइज फुल फुल्ने फुल कुराहरू र हामीले खानपिनका लागि लगाउने विभिन्न कुराहरूबाट पनि फुल खेल्न सक्छ र त्यो फुलबाट पनि उनीहरूले के हुन सक्छ, आकर्षण हुन सक्छन्। त्यही कारणले गर्दा हामी यो जुन केराउको फुल नजिकै बसेर मौरी आइरहेको अवस्थामा हामी यो भिडियो हजुरहरूको लागि प्रस्तुत गर्दैछौँ। सबभन्दा पहिला मौरीले उनीहरूलाई अनुकूल वातावरण चाहियो, एउटा कुरा भयो। र मौरीहरू मर्दै जानुको कारण वायुमण्डलीय प्रदूषण हो, जुन एउटा कारण। र अर्को कारण भनेको विभिन्न तरकारीहरू भए विभिन्न कुराहरूमा विषाक्त पदार्थहरू छर्किनु, जसले गर्दा उनीहरू के गर्छन्, मर्न थाल्छन्। जति तपाईँले तरकारी अहिलेको समय र काल परिस्थितिमा मान्छेहरू सबभन्दा बढी मात्रामा तरकारी भयो लगाएको विभिन्न खानेकुराहरू जुनार, सुन्तला, भोगटे, निबुवा लगायत विभिन्न फुल फुल्ने कुराहरू लगायत फुल मात्रै फुल्ने आम्दानी नदिने कुराहरूमा पनि मान्छेले के गर्न थाले, औषधि छर्किन थाले। त्यो सँगसँगै तोरी, रायो लगायत विभिन्न केराउ फुल फुल्ने जातिहरूमा के गर्न थाले मान्छेले, औषधि छर्किन थाले, जसको कारणले गर्दा उनीहरूले जुन रस चुस्नका लागि कहाँ जान्थे, फुलमा जान्थे। फुलमा गइसकेपछि उनीहरूले के रस चुस्न थाल्थे। तर उनीहरूले के गर्थे, त्यहाँ रस चुस्न जाँदाखेरि उनीहरू के हुन थाले, त्यो भागमा गइसकेपछि उनीहरूले त्यो विषाक्त पदार्थ के गर्छ, खाएर आउँछन्, जसले गर्दा उनीहरू के गर्छन्, मर्न थाल्छन्। अर्को कारण भयो। र त्यो सँगसँगै विभिन्न मौसमवाइज चेन्जहरू भए, चिसो कारण भयो, धेरै गर्मी कारणहरू भयो, विभिन्न कारणले पनि मौरीहरू के हुन सक्छन्, मर्न थाल्छन्। अब मौरी मर्न थालिसकेपछि वायुमण्डलीय प्रदूषणको कारण पनि भयो र यो क्लाइमेट जुन यदि मौरीले यति राम्रो संरक्षण गरिरहेको छ क्लाइमेटलाई, यदि मौरी सिद्धे भनेदेखि मानव अस्तित्व सिद्धिन्छ भन्ने कुराहरू पनि छन्। र त्यो सँगसँगै मौरी हामीले बचाउनका लागि, मर्ने क्रमलाई रोक्नका लागि हामीले वायुमण्डलीय प्रदूषण जुनलाई पनि कन्ट्रोल गर्न पर्यो। अब त्यो हाम्रो हातमा हुँदैन, तर पनि हामीले के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। जब वायुमण्डलमा विभिन्न पेट्रोल, डिजेल, मट्टीतेल लगायत विभिन्न कुराहरू हामीले साधनको रूपमा प्रयोग गरिरहेका छौँ, विभिन्न ठाउँमा बाटोघाटो, त्यो सँगसँगै आउने विभिन्न प्रदूषणको कारणले गर्दा उनीहरूमा के हुँदैछ, वायुमण्डलीय प्रदूषण चेन्ज हुँदैछ, क्लाइमेट चेन्ज हुँदैछ, जसले गर्दा उनीहरूलाई के गर्यो, बस्नका लागि अनुकूल वातावरण नहुन सक्छ, जसले कारणले गर्दा उनीहरू त्यहाँ एडजस्ट हुन सक्दैनन्, घुलमिल हुन सक्दैनन्, जसले कारणले गर्दा उनी के गर्छन्, मर्न थाल्छन्। एउटा कारण पनि त्यो पनि भयो। र त्यसै गरी हामीले यो वायुमण्डलीय प्रदूषण सँगसँगै अर्को हामीले विभिन्न तरकारीहरूमा, फलफुलहरूमा औषधि विषाक्त पदार्थहरू छर्किने, त्यो कारणले पनि मर्ने भए। र सँगसँगै मौसमी कारणहरू, धेरै चिसो हुनु, धेरै तातो हुनु र उनीहरू बस्नका लागि के चाहिन्छ, तातो वातावरण चाहिन्छ। र उनीहरूलाई के गर्नु, प्रायः जसो तातो ठाउँमा उनीहरू के हुनु पर्यो, डुल हुन पर्यो, जसले गर्दा उनीहरू के गर्छन्, बस्नका लागि मन पराउँछन्। अब कुरो रह्यो तपाईँ हामीले यस्ता जुन मौरीहरू मर्ने क्रमलाई नियन्त्रण गर्नका लागि हामीले के गर्न सक्छौँ त भन्दा सबैभन्दा पहिला वायुमण्डलीय प्रदूषण जुन क्लाइमेट चेन्जेस छ, त्यो चेन्जेसलाई रोक्नका लागि तपाईँ हाम्रो गतिविधिलाई के गर्नु पर्यो, रोक्न पर्यो। जुन साधनहरू बाइक, मोटरसाइकल, गाडी लगायत विभिन्न यातायातका साधनहरू छन्, तिनीहरूलाई कन्ट्रोल गर्नु पर्यो। बिजुलीको प्रयोग गर्न सक्छौँ हामीले। बिजुलीको प्रशस्त मात्रामा हामीले गऱ्यौँ भनेदेखि जुन हामीले यातायातका साधन भयो, विभिन्न हामीले ठाउँमा प्रयोग गर्ने ती कुराहरूलाई।
कम गर्दै गयौँ भनेदेखि वायुमण्डलीय प्रदूषण कम हुन्छ, जसले गर्दा उनीहरूलाई मर्दैन र उनीहरू के गर्छन्, बाँच्ने, र जसले गर्दा हामीलाई मौरीले एउटा मानव अस्तित्व नै जोगाउँछ भन्ने कुराहरू छन्, त्यसका लागि हामीले कन्ट्रोल गर्न सक्छौँ। अर्को कुरा रह्यो हामीले लगाउने तरकारी फलफुलमा पनि यति विषाक्त कुराहरू छन्, यति विषाक्त कुराहरू छन् जसले गर्दा उनीहरू फुलमा जाने, फुलमा गएर बसिसकेपछि मर्ने, आउने घारमा र त्यसपछि मर्न थाल्ने, आज भएका भन्दा भोलि कम हुने, आज 2 माना थिए भने भोलि 1 माना हुने, जसको कारणले गर्दा मरेको टन्नै देखिने, तर कारण के हो भने थाहा नहुने। भनेको उनीहरू फुलमा गइसकेपछि पनि फुलमा जाँदाखेरि त्यो रस चुस्दाखेरि त्यो जुन विषाक्त कुराहरू उनीहरूले खान्छ, जसले गर्दा मर्छ। अब त्यसबाट पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यो चाहिँ सबभन्दा सजिलो हाम्रो हातमै भएर पनि हामीले के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। अब त्यसको लागि यदि विषाक्त कुराहरू हामीले जुन छर्किनु भएन, जुन सामान्यतया बनाउन सकिने, हामीले गाउँघरमा सामान्य ढङ्गले बनाउन सकिने विषाक्त कुराहरू छन्, जुन गौतहरू मिसाएर भयो, अर्को काली अँगरी, विभिन्न कुराहरू हामीले मिसाएर लोकल स्थानमा पाइने कुराहरू विषाक्त बनाएर पनि हामीले छर्केर पनि तिनीहरूले के गर्नु, ती तरकारीहरू फलफुलहरू लाग्ने कुराहरू चाहिँ हामीले हटाउन सक्छौँ। तर हामीले त्यो विधि नअपनाइकन विषाक्त कुरा पोइजन चाहिँ हामीले के गर्छौँ, छर्किन थाल्यौँ, जसले गर्दा मान्छेलाई समेत त हानि पुर्यायो, तर हामीले अप्रत्यक्ष रूपमा के गर्यौँ, मौरीलाई पनि हानि पुर्याएर क्षति पुर्याइरहेको छ। त्यसै कारणले गर्दा अब हामीले के गर्न सक्छौँ भनेदेखि वायुमण्डलीय क्लाइमेटलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। जुन पेट्रोलियम कुराहरू, डिजेलियम कुराहरू छन् तिनलाई कन्ट्रोल गरेर हामी के गर्छौँ, यतापट्टि बिजुलीतिर आउन सक्छौँ। र हामीले लगाएको तरकारी, फलफुल विभिन्न कुराहरूमा विषाक्त पदार्थहरू जुन पोइजन हाल्छौँ त्यो पोइजन नहालिकन के गर्न सक्छौँ, सामान्य हामीले गाउँघरमै बनाएर पनि त्यसलाई छर्केर पनि हामीले के गर्न नियन्त्रण गर्न सक्छौँ। त्यसैले गर्दा तपाईँ हामीले पनि यदि यस्ता मौरीहरू जस्ता कुरा हरेक कुरालाई हामीले जोगाउनका लागि के गरौँ, विषाक्त कुरालाई कन्ट्रोल गरौँ र तपाईँको हाम्रो व्यवहारलाई पनि कन्ट्रोल गरौँ, जसले गर्दा हामीले के गर्न सक्छौँ, आजका सन्ततिलाई पनि जोगाउन सक्छौँ, मौरीलाई जोगाउन सक्छौँ, जसको कारणले गर्दा हामी सुस्थ हुन सक्छौँ। र त्यसैले गर्दा तपाईँ हामीले यदि तरकारी फलफुल लगायतमा पनि विषाक्त कुरा हाल्छौँ भने आफ्नै क्षेत्रमा जे छ त्यो कुराहरू बनाएर घर गाउँघरमै पाइने कुराहरू र यदि सामान्य ढङ्गले बनाएर पनि हामीले हालेर पनि के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। हामीले यो ढङ्गले काम गऱ्यौँ भनेदेखि हामी मौरीलाई जोगाउन सक्छौँ। हस्त, नमस्ते।